नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौं समाचारका प्रमुख हेडलाइनबाट। आजदेखि सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। डिजल र पेट्रोल गाडीलाई बिजुलीबाट चल्ने बनाउन कानुनी व्यवस्था मिलाउँदै सरकार। ओली र लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई हुने। दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा 7 दिन म्याद थप। लुम्बिनीको मन्त्री परिषद बैठक, सवारी साधन करको बाँडफाँड प्रस्ताव पारित। सवारी साधन करको अनुमानित सीमा 1 अर्ब 45 करोड रुपैयाँ निर्धारण। हर्मुज जलमार्ग खोल्न इरानको नयाँ शर्त, ट्रान्जिट शुल्कको केही हिस्सा युद्धबाट भएको क्षतिपूर्तिमा प्रयोग गरिनुपर्ने। र एन्फालाई फिफा र एफसीको चेतावनी, 7 दिनभित्र समस्या समाधान नभए निलम्बनको प्रक्रिया थालिने। स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ। अब समाचार विस्तारमा। आजदेखि सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ने भएका छन्। इन्धन खपत घटाउनका लागि सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिने तथा सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। हिजोको मन्त्री परिषदले गरेको यही निर्णय अनुसार आजदेखि सरकारी कार्यालय तथा सार्वजनिक निकाय सञ्चालनको समय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म कायम हुनेछ। मन्त्री परिषदको निर्णय गृह मन्त्रालयले हिजो नै राजपत्रमा प्रकाशन गरेर सरकारी कार्यालय, सार्वजनिक निकाय तथा शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने, शैक्षिक संस्था बाहेक कार्यालय तथा निकायहरू सञ्चालनको समय आजदेखि बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म कायम हुने जनाएको हो। कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म भने कार्यालय समय बिहान 9 बजेदेखि दिउँसो 5 बजेसम्म कायम गर्ने राजपत्रमा उल्लेख छ। डिजल र पेट्रोल गाडीलाई बिजुलीबाट चल्ने बनाउन सरकारले कानुनी व्यवस्था मिलाउने भएको छ। पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको संकटका कारण सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय समेत गरिएको छ। एक रिपोर्ट।
सरकारले डिजल र पेट्रोलबाट चल्ने गाडीलाई बिजुलीबाट चल्ने बनाउन आवश्यक कानुनी व्यवस्था मिलाउनु भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले डिजल र पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्न चाहिने कानुनी प्रवर्धन मिलाउने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। साथै आइतबारको बैठकले पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको सङ्कटका कारण सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय समेत गरेको छ। सरकारले स्वदेशमै उत्पादित स्वच्छ ऊर्जा खपत गर्न र वातावरणीय प्रदूषण हटाउन सरकारले विद्युतीय सवारी प्रवर्धन गर्ने नीति लिँदै आएको छ। यही कारण पछिल्ला वर्षमा इभीको आयात तीव्र गतिमा बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म 6396 युनिट विद्युतीय सवारी आयात भएका छन्। यो गत आर्थिक वर्षको 8 महिनाको तुलना 84 युनिट कम हो। यस वर्ष 8 महिनामा 14 अर्ब 95 करोड 77 लाख रुपियाँको विद्युतीय सवारी आयात भएको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 64 करोड 32 लाख रुपैयाँको विद्युतीय सवारी आयात भएको थियो। बुटवल टुडे टिभीका
सर्वोच्च अदालतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एवं पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई थुनामुक्त माग गर्दै दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा हेर्दा हेर्दैमा आज सुनवाई हुने भएको छ। न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलले आज सुनवाई सुरु गर्दा गर्दै समय नभ्याएका कारण हिजो सुनवाई गर्दै समय नभ्याएका कारण आज सुनवाई हुने अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। अध्यक्ष ओलीकी पत्नी राधिका शाक्य र नेता लेखककी पत्नी यशोदा लेखकले यही चैत 15 गते गैर कानूनी थुनामा राखिएको उल्लेख गर्दै थुनामुक्त गर्न माग गर्दै बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गर्नुभएको थियो। यस्तै सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानका लागि पक्राउ परेका नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्कामाथि अनुसन्धान गर्न 7 दिन म्याद थप भएको छ। आइतबार जिल्ला अदालत काठमाडौँले खड्कालाई थप 7 दिन थुनामै राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। नवयुवा आन्दोलनका क्रममा खड्काको घरमा जलेको अवस्थामा नगद भेटिएपछि अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यही चैत 15 गते पक्राउ गरेको हो। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले पद बहाली गर्नुभएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएपछि उहाँले सिंहदरबारस्थित संघीय संसद सचिवालयमा पद बहाली गर्नुभएको हो। पद बहालीका लागि संसद सचिवालयमा पुग्दा सभामुख अर्याललाई संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे लगायतका कर्मचारीहरूले स्वागत गरेका थिए।
सभाको सभामुख
पद बहालीपछि नवनिर्वाचित सभामुख अर्यालले सभामुखको काम, कर्तव्य, अधिकार तटस्थ रहनुपर्ने, निष्पक्ष हुनुपर्ने आफूले राम्रोसँग बुझेको भन्दै त्यसै अनुसार काम गर्ने बताउनुभयो।
काम कर्तव्य अधिकार तटस्थ रहनुपर्ने, निष्पक्ष हुनुपर्ने कुरा मैले राम्रोसँग बुझेको छु, त्यसै अनुसार काम गर्नेछु। यसपटकको बलियो प्रतिपक्ष भनेको जनता हुनुहुन्छ। यहाँहरूलाई यो ज्ञान होस्। यसपटकको यो देश, यसपटकको निर्वाचन 2082 को निर्वाचन विशेष निर्वाचन हो। विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनभन्दा यो फरक निर्वाचन हो र त्यो निर्वाचनबाट आएको म्यान्डेट हो अहिलेको संसद। त्यसकारणले हामीलाई थाहा छ र म सभामुख हैसियतमा बस्दै गर्दाखेरि मलाई राम्रोसँग थाहा छ, यसपटकको बलियो प्रतिपक्षी जनता नै हुन्, नागरिक नै हुन् सबैभन्दा पहिला। र दोस्रो प्रतिपक्षमा एकजना मात्रै किन नहोस्, प्रतिपक्ष नै हो।
उहाँले यसपटकको बलियो प्रतिपक्ष भनेको नै जनता भएकाले जनताका मुद्दालाई प्राथमिकताका साथ अघि बढाउने धारणा समेत राख्नु भएको थियो। त्यस्तै उहाँले सदन भनेको विशेषतः प्रतिपक्षकै हुनुपर्छ भन्ने आफूले राम्रोसँग बुझेको समेत उल्लेख गर्नुभएको थियो। सभामुख अर्यालले कानून बनाउने कुरामा अग्रसर भएर लाग्ने समेत बताउनु भएको छ। बुटवलको देवीनगरमा रहेको चौपारी, जहाँ न कुनै औपचारिक मञ्च छ न कुनै कार्यक्रम, तर यहाँ दिनहुँ चल्छ देश र समाजका विषयका कुराकानी। एक रिपोर्ट।
बुटवल 11 देवीनगरमा रहेको एउटा पुरानो तर साधारण चौपारी, जुन दैनिक रूपमा भेला हुने स्थानीय बासिन्दाहरूबीच गफ गर्ने मुख्य थलो बनेको छ। जुन थलोमा विशेष गरेर ज्येष्ठ नागरिकहरूले अहिले समाज र राजनीतिका महत्त्वपूर्ण विषयहरू उठाउने गरेका छन्। चौपारीका यस्ता गफहरूले जनताको भावना कस्तो छ भन्ने बुझ्न सकिन्छ। बुटवलको देवीनगरमा रहेको यो चौपारी, जहाँ न कुनै औपचारिक मञ्च छ न कुनै कार्यक्रम, तर यहाँ दिनहुँ चल्छ देश र जनताका विषयमा गहिरो बहस। बिहानदेखि साँझसम्म यहाँ भेला हुने स्थानीयहरू कोही कामको बीचमा, कोही फुर्सदमा, तर गफको केन्द्र प्राय राजनीतिक विकास र जनजीवन नै हुन्छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनसँगै देशमा नयाँ सरकार गठन भएको छ। नयाँ सरकारप्रति रहेर विभिन्न अपेक्षाहरू गरिएको उहाँहरूको कुराकानीमा व्यक्त विचारमा उल्लेख गरिएका हुन्छन्। ज्येष्ठ नागरिकहरू कसैलाई वृद्ध भत्ता नपाइने चिन्ता छ भने कतिलाई देशमा अब कस्तो खालको विकास होला भन्ने हुटुटी समेत चलेको छ।
राजनीतिक विश्लेषण निष्पक्ष रूपबाट मिडिया पत्रकारले गरिदिने भएदेखि जनताले सुसूचित हुने अधिकार पाउने थिए, नत्र मिडियाले एकलौटी मात्र गरिदिँदाखेरि मान्छे अन्धकारमा पर्ने भए, सत्यलाई असत्य, असत्यलाई सत्य भन्न पर्ने भयो। त्यसकारण मिडियाले पनि राम्रो काम गरिदियोस्, हाम्रो चाहना त्यही छ।
राजनीतिक गफ गर्छौँ। अहिलेको सरकारले राम्रो जनताप्रति सुख शान्तिको सबै यो गरिबी हेरेर राम्रोसँग काम गर्यो भने त्यसलाई हामीले मान्यता दिने भनेका छौँ। र अर्को 75 वर्षमा वृद्ध भत्ता भनेर भन्दाखेरि अलिकति हामीलाई धौधौ लागेको छ। यसलाई बरु 65-60 गराउला भनेको 75मा लाँदाखेरि हाम्रो मन दुखा।
सामान्य देखिने यी गफहरू वास्तवमा जनताको भावना अभिव्यक्त गर्ने माध्यम बनेका छन्, जहाँ न कुनै औपचारिकता ज्येष्ठ नागरिकहरूको आफ्नो विचार स्वतन्त्र रूपमा राखिरहेका छन्। चौपारी नेपाली समाजको पुरानो पहिचान, जहाँ पहिले गाउँका निर्णय हुन्थे, आज त्यही परम्परा नयाँ रूप लिएर राजनैतिक बहसको थलो बनेको छ।
यो अहिले आएको नयाँ सरकारले राम्रो काम गरेर देखाइदिए हामी खुसी रहन्थ्यौँ, राम्रो रहन्थ्यौँ, खुसी हुन्थ्यौँ। के भन्ने र अरू त।
अब चाहिँ नयाँ सरकार आयो, जनतामा केही सेवा पुर्याउला, शान्ति होला, विकास होला भन्ने यिनै कुराहरू।
साना देखिने यस्ता चौपारीका गफहरू देशको ठूलो राजनैतिक संकेत पनि हुन सक्छन्। बुटवलको देवीनगरमा रहेको यो चौपारी केवल आराम गर्ने ठाउँ मात्र होइन, यहाँ दैनिक रूपमा हुने यस्ता छलफलहरूले जनताको सोच र भावना उजागर गरिरहेका छन्। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् लुम्बिनीको मन्त्री परिषद बैठक, सवारी साधन करको बाँडफाँड प्रस्ताव पारित। सवारी साधन करको अनुमानित सीमा 1 अर्ब 45 करोड रुपैयाँ निर्धारण। हर्मुज जलमार्ग खोल्न इरानको नयाँ शर्त, ट्रान्जिट शुल्कको केही हिस्सा युद्धबाट भएको क्षतिपूर्तिमा प्रयोग गरिनुपर्ने। र एन्फालाई फिफा र एएफसीको चेतावनी, 7 दिनभित्र समस्या समाधान नभए निलम्बनको प्रक्रिया थाल्ने।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। लुम्बिनी प्रदेश सरकारले स्थानीय तहलाई प्रदान गरिने अनुदानको सीमा तथा सवारी साधन कर बाँडफाँड सम्बन्धी प्रस्तावहरू स्वीकृत गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्ने वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान, विशेष अनुदान र सशर्त अनुदानको सीमा निर्धारण सम्बन्धी प्रस्ताव स्वीकृत गरेको हो। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले स्थानीय तहलाई प्रदान गरिने अनुदानको सीमा तथा सवारी साधन कर बाँडफाँड सम्बन्धी प्रस्तावहरू स्वीकृत गरेको छ। बैठकले आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सरकारले स्थानीय तहलाई हस्तान्तरण गरिने वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान, विशेष अनुदान र सशस्त्र अनुदानको सीमा निर्धारण सम्बन्धी प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेको छ। आज आइतबार बसेको मन्त्री परिषद बैठकले भित्र संकलन हुने सवारी साधन करको बाँडफाँड सम्बन्धी प्रस्ताव पनि पारित गरेको छ। जसअनुसार आगामी आर्थिक वर्ष 2083-84 मा स्थानीय तहमा बाँडफाँड हुने सवारी साधनको करको अनुमानित सीमा 1 अर्ब 45 करोड रुपैयाँ निर्धारण गरिएको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभएको छ। त्यसैगरी बैठकले प्रदेश सरकारले विक्रम सम्वत 2083 सालका लागि थप सार्वजनिक तथा पर्व बिदाहरू पनि निर्धारण गरेको छ। हरितालिका तीज, माघे संक्रान्ति, प्रदेश स्थापना दिवस र वसन्त पञ्चमीका अवसरमा प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरिएको छ भने भ्युमा पूजा, बड्का अत्तबारी, भगवती जात्रा र मगर दिवस जस्ता पर्वहरूमा सम्बन्धित समुदायलाई बिदा दिने व्यवस्था गरिएको छ। बैठकले जीवननाशक विषादी निरीक्षकहरूको कार्यक्षेत्र तोक्ने निर्णय गरेको छ। वरिष्ठ बाली संरक्षण अधिकृत मिलन गैरेलाई रूपन्देही, कपिलवस्तु, नवलपरासी, अर्घाखाँची, पाल्पा, गुल्मी अधिकृत एजिला श्रेष्ठलाई प्युठान, रोल्पा, रुकुम पूर्व, बाँके बर्दिया र दाङको विषादी निरीक्षकको कार्यक्षेत्र तोकेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
भैरवामा नयाँ वर्ष 2083 को अवसर पारेर रैथाने सडक खाना महोत्सव हुने भएको छ। चैत 30 गते हुने एक दिने महोत्सवबाट 1 करोड रुपैयाँ भन्दा बढी कारोबार गर्ने लक्ष्य राखिएको छ। एक रिपोर्ट। भैरवामा नयाँ वर्ष 2083 को अवसर पारेर पाँचौं सिद्धार्थ रैथाने सडक खाना महोत्सव हुने भएको छ। चैत 30 गते सिद्धार्थनगर 3 आँखा अस्पताल रङ्गशाला रोडमा सञ्चालन हुने एक दिने महोत्सवले स्थानीय रैथाने प्रकारको प्रवर्धन र संरक्षण गर्नेमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। होटल तथा रेस्टुरेन्ट व्यवसायी संगठन रूपन्देहीको आयोजनामा हुने महोत्सवमा थारू, मगर, गुरुङ लगायत विभिन्न समुदायका मौलिक परिकारलाई प्राथमिकता दिने बताइएको छ। करिब 15 लाख रुपैयाँ लागत अनुमान गरिएको महोत्सवमा 80 स्टल रहनेछन् भने 25 देखि 30 हजार दर्शक सहभागी हुने अपेक्षा गरिएको छ, जसले सांस्कृतिक विविधताको स्वाद एकै ठाउँमा अनुभव गर्ने अवसर दिनेछ। यसले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने विश्वास समेत गरिएको छ। बिहान 7 बजेदेखि राति 12 बजेसम्म सञ्चालन हुने कार्यक्रमबाट 1 करोड रुपैयाँ भन्दा बढी कारोबार हुने लक्ष्य राखिएको छ। बुटवल टुडे टिभीका लागि भैरवाबाट प्रेरणा नेपालीको रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। आजदेखि सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म डिजल र पेट्रोल गाडीलाई बिजुलीबाट चल्ने बनाउन कानुनी व्यवस्था मिलाउँदै सरकार। ओली र लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई हुने। दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा 7 दिन म्याद थप। लुम्बिनीको मन्त्री परिषद बैठक, सवारी साधन करको बाँडफाँड प्रस्ताव पारित। सवारी साधन करको अनुमानित सीमा 1 अर्ब 45 करोड रुपैयाँ निर्धारण। हर्मुज जलमार्ग खोल्न इरानको नयाँ शर्त, ट्रान्जिट शुल्कको केही हिस्सा युद्धबाट भएको क्षतिपूर्तिमा प्रयोग गरिनुपर्ने। र एन्फालाई फिफा र एएफसीको चेतावनी, 7 दिनभित्र समस्या समाधान नभए निलम्बनको प्रक्रिया थाल्ने।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। इरानले हर्मुज जलमार्ग खोल्नका लागि नयाँ शर्त अघि सारेको छ। जलमार्गबाट सङ्कलन हुने ट्रान्जिट शुल्कको केही हिस्सा युद्धबाट भएको क्षतिपूर्तिमा प्रयोग गरिनुपर्ने इरानले शर्त अघि सारेको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हालैको अभिव्यक्तिप्रति प्रतिक्रिया जनाउँदै इरानले मध्यपूर्व क्षेत्रमा तनाव र युद्ध भड्काएको आरोप लगाएको छ। इरानले ट्रम्पको भनाइलाई अपमानजनक र आधारहीन समेत भनेको छ। यसैबीच ट्रम्पले अमेरिकी सञ्चार माध्यम फोक्स न्युजसँगको कुराकानीमा इरानसँग सम्झौताको सम्भावना अझै बाँकी रहेको बताउनु भएको छ। यसअघि उहाँले 48 घण्टाको समय सीमा दिँदै यो अवधिभित्र सहमति नभए कडा कदम चाल्ने चेतावनी दिनुभएको थियो। ट्रम्पको चेतावनीमा तेल नियन्त्रणदेखि ठूला आक्रमणसम्म हुन सक्ने संकेत देखिएको खबरमा उल्लेख छ। इरानको नयाँ शर्त र अमेरिकी चेतावनीको समय सीमा आज सकिँदै गरेकाले मध्यपूर्व युद्ध बारेको नयाँ घटनाक्रम विकसित हुने अनुमान छ। अब खेल अपडेट। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन 7 दिनभित्र चुनाव हुने सुनिश्चितता नभए निलम्बन प्रक्रिया अघि बढ्ने चेतावनी दिएको छ। फिफा र एएफसीले शनिबार एन्फा महासचिव किरण राईलाई संयुक्त पत्र लेख्दै पत्र प्राप्त भएको 7 दिनभित्र निर्वाचन प्रक्रिया पुनः सुरु गर्न र अन्तिम रूप दिन निर्देशन दिएका छन्। निर्धारित समयमा निर्वाचन नगरे निलम्बन प्रक्रिया थालिने प्रष्ट चेतावनी छ। राखेपको निलम्बनले एन्फालाई आफ्नो मामिलामा स्वतन्त्र रूपमा व्यवस्थापन गर्नबाट रोकेको समेत उक्त पत्रमा उल्लेख छ। फिफाबाट निलम्बनमा परेमा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने, फिफा एएफसी विकास कोषमा पहुँच र अन्य सदस्य संघहरूलाई एन्फासँग खेलकुद सम्पर्क कायम राख्न निषेध गर्ने कुरा पनि पत्रमा उल्लेख छ। स्वीकृति बिना नै निर्वाचन गर्न लागेको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेपले चैत 12 गते एन्फालाई 3 महिनासम्मका लागि निलम्बन गरेको थियो। निलम्बनपछि एन्फाले नेतृत्वले चैत 13 गते तय गरिएको निर्वाचन स्थगित गरेको थियो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। आजदेखि सरकारी कार्यालय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म डिजल र पेट्रोल गाडीलाई बिजुलीबाट चल्ने बनाउन कानुनी व्यवस्था मिलाउँदै सरकार। ओली र लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई हुने। दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा 7 दिन म्याद थप। लुम्बिनीको मन्त्री परिषद बैठक, सवारी साधन करको बाँडफाँड प्रस्ताव पारित। सवारी साधन करको अनुमानित सीमा 1 अर्ब 45 करोड रुपैयाँ निर्धारण। हर्मुज जलमार्ग खोल्न इरानको नयाँ शर्त, ट्रान्जिट शुल्कको केही हिस्सा युद्धबाट भएको क्षतिपूर्तिमा प्रयोग गरिनुपर्ने। र एन्फालाई फिफा र एएफसीको चेतावनी, 7 दिनभित्र समस्या समाधान नभए निलम्बनको प्रक्रिया थाल्ने। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।